हेलो साथीहरू, वेल धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ कि फ्रेन्च फरेन लिजनमा सोधिने आइक्यू टेस्टका क्वेसनहरू कस्ता हुन्छन् र कहाँबाट खोजेर चाहिँ ती आइक्यू टेस्टका क्वेसन्सहरू प्र्याक्टिस गर्ने भनेर। सो उहाँहरूकै क्युरिजलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो पोडकास्ट बनाउँदैछु। वेल, तपाईँहरूले फ्रेन्च फरेन लिजनको फर्स्ट राउन्डको सिलेक्सनमा सोधिने आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले गुगलमा गएर र तपाईँहरूले युट्युबमा गएर सर्च गरेर "IQ test questions with answers" गरेर चाहिँ तपाईँहरूले सर्च गरेर हेर्नुहोस्। त्यहाँनिर चाहिँ तपाईँहरूले आइक्यू टेस्टका क्वेसन्सहरू देख्न सक्नुहुन्छ र एन्सर पनि तपाईँहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ भने युट्युबमा चाहिँ तपाईँहरूलाई कसरी सोल्युसन गर्ने भनेर पनि सिकाइदिएको हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले आइक्यू टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ र क्वेसन्सहरू तपाईँहरूले इनफ पाउनुहुनेछ यसरी गुगलमा र युट्युबमा। त्यस पछाडि चाहिँ सेकेन्ड राउन्डको सुरुमै सोधिने 144 तपाईँहरूले एप्टिच्युडका क्वेसन्सहरू चाहिँ, माइन्ड टेस्टका क्वेसन्सहरू चाहिँ तपाईँहरूले गुगलमा गएर एप्टिच्युड्स क्वेसन्स भनेर तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर युट्युबमा पनि तपाईँहरूले एप्टिच्युड्स क्वेसन्स भनेर तपाईँहरूले सर्च गरेर सेकेन्ड राउन्डको सुरुमा सोधिने माइन्ड टेस्टको क्वेसन्सहरू चाहिँ तपाईँहरूले अथवा एप्टिच्युड्सका क्वेसन्सहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनको चाहिँ अफिसियल एउटा एप पनि छ यो बारेमा सिक्नको लागि र तपाईँहरूले माइन्ड टेस्टका क्वेसन्सहरू कस्ता हुन्छन्, त्यस्तै गरेर तपाईँहरूले बिप टेस्ट भनेको कसरी हुन्छ, पुलअप कसरी हुन्छ, सबै कुराहरू चाहिँ त्यहाँनिर फिजिकल, एजुकेसनल र त्यस्तै गरेर यो आइक्यू टेस्टका क्वेसनहरू चाहिँ त्यहाँनिर राखिदिएका हुन्छन्। सो तपाईँहरूले चाहिँ त्यो चाहिँ तपाईँहरूको एप स्टोरमा, मोबाइलको एप स्टोरमा गएर चाहिँ लिजन ट्रेनिङ एप चाहिँ तपाईँहरूले डाउनलोड गरेर पनि तपाईँहरूले यी आइक्यू टेस्टका, माइन्ड टेस्टका, त्यस्तै गरेर एप्टिट्युड्सका क्वेसन्सहरू, त्यस्तै गरेर फिजिकलका टेस्टहरू तपाईँहरूले त्यहाँनिर कसरी प्र्याक्टिस गर्ने हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thank you so much.